Depress, तिमी डिप्रेस किन छौ यार? तिमीले हेर, सबभन्दा पहिले हाम्रो लाइफ छ कि, हाम्रो लाइफ छ, हामीले हेल्दी हुनुपर्छ कि। हामीले कुनै काम भइरहेछ, कामभन्दा पनि हाम्रो सबभन्दा जुन इम्पोर्टेन्ट छ नि त्यो हो हेल्थ। हेल्थमाथि हामीले फोकस गर्नुपर्छ र हेल्थलाई हामीले गर्नुपर्ने हुन्छ। यदि हामीले हेल्थमाथि हामीले काम गरेनौँ पहिला त धेरै नै नराम्रो हुन जान्छ है। सबभन्दा पहिले हामीले फिजिकली, मेन्टली र इमोसनली हेल्दी हुनुपर्छ, बुझ्यौ नि। र यो कसरी हुनसक्छ मैले सब कुरा भन्छु अहिले, एकैछिन रुक है त। हेर, हाम्रो मतलब हामीले काम गर्न त गर्छौँ यार, मेरो कम्युनिकेसन स्किलमा नजाऊ, भिडियो क्वालिटीमा नजाऊ, जुन मैले इन्सेन भ्यालु यो भिडियोमा दिन्छु त्यो लिन कोसिस गर, त्यहाँबाट केही कुरा सिक्न कोसिस गर र यसको नोट बनाऊ। मैले यो चाहन्छु नोट बनाऊ, यो भिडियोको मेरो जति पनि छ नि नोट बनाऊ, प्लस मैले धेरै कुरा यसमा सिकाउँछु र नोट बनाएर बस, ठिक छ। अब हेर, सबभन्दा पहिले मैले यो भन्नुपर्छ कि तिमीहरूले फिजिकली, मेन्टली र इमोसनली हेल्दी हुनुपर्छ। तिमीले डिप्रेस छौ त्यसको एउटै कारण छ, तिमीले मात्र एउटै काम गर्दै गइरहेको छौ र भित्र मतलब रुममै बसेर तिमीले मात्र फोन चलाएर बसिरहेको छौ, बट त्यस्तो गरेर हुँदैन। तिमीले बाहिर जाऊ, साथीहरूसँग भेट, के घाम लाऊ, शरीरमा घाम लाऊ, शरीरमा हावा लाऊ, त्यो जरुरी, एकदमै जरुरी हो। त्यहाँबाट एकदम फ्रेसनेस फिल हुन्छ नि त, एउटा फ्रेस, एउटा कुल फिल हुन्छ, क्या कुल फिल हुन्छ, बुझ्यौ नि। त्यस्तो गर्नुपर्छ। फिजिकली, मेन्टली र इमोसनली हामीले हेल्दी हुनुपर्छ। फिजिकली अब हामीले हुनको लागि जसरी एक्सर्साइज गरिहाल, तिमीले डेलीको डेली एक्सर्साइज गर, जिम गइहाल, that is also good thing, gym गइहाल। तिमीले स्लिप, सबभन्दा पहिले त स्लिप टाइम आफ्नो मेन्टेन गर, 6, 7, 8 घन्टा जति त स्लिप गर्नुपर्छ तिमीले, त्यति घन्टाको स्लिप ल्याऊ होइन। र खानासाना पनि राम्रो गर, पानी सानी पनि हल्का राम्रो कुरा, लाइक वाटर, ड्रिङ्किङ वाटर तोलै ल्याऊ होइन। र अब जति पनि यो बेभरेजहरू छ, यो के अरे जति पनि सफ्ट ड्रिङ्कहरू छ, त्यसलाई सकेसम्म कोसिस गर, त्यसलाई हटाउनको लागि कोसिस गर। आफ्नो फिजिकली तिमीलाई फिट हुनु छ, त्यसको लागि तिमीले घुमिहाल, वाक गरिहाल, जगिङ गरिहाल, एक्सर्साइज गरिहाल, तिमीले रनिङ गरिहाल, बिहान बिहान रनिङ गरिहाल, जिम गरिहाल, जे हुनसक्छ गरिहाल। स्लिप टाइम आफ्नो मेन्टेन गर र एउटै टाइममा सुत्ने र उठ्ने कोसिस गर के। एउटा स्पेसिफिक टाइम बनाइहाल कि मैले यो स्पेसिफिक टाइममा मैले सुत्छु र यो टाइममा मैले उठ्छु भनेर। अहिले मेरो लाइक रुटिन अहिले मेरो भन्छु नि यताउति भएछ, because content हल्का दिनमा सुट गर्न सकिरहेको छैन ड्यु टु सम रिजन। मैले भनेको पनि छु, धेरैजना यदि पहिलाको भिडियो हेरेछौ भने त थाहै होला होइन। र अहिले रातिमा बसेर पनि बनाउनु परिरहेछ, अनि त्यही भएर हल्का मेरो टाइम उ भएको छ, ठिक छ, बट नो वरी। मेन्टली तिमीलाई हेल्दी हुनुपर्छ र मेन्टल हेल्थको लागि तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि रिडिङ गर्न सक्छौ, फ्रेस एयर लिन सक्छौ। तिमीहरूले जाऊ बाहिर कहीँ बस, फ्रेस हावा ल्याऊ, अनि शरीरलाई घाम लाऊ, शरीरलाई हावा लाऊ, बुझ्यौ नि। र बुक्सहरू पढ जति हुनसक्छ, नयाँ स्किल्सहरू सिक, मेडिटेसन्स गर, ब्रेक्स लिऊ। काम गर्दा गर्दा पनि एकैचोटि 5 घन्टा मैले बसेर पढिदिनु छ भनेर त्यसो नलिऊ, आधा घन्टापछि त 5 मिनटको 1-2 मिनटको ब्रेक लिन सक्छौ नि, 1 घन्टापछि 1-2 मिनटको ब्रेक लिन सक्छौ नि। ब्रेक पनि जरुरी हो कि। यस्तो काम गर्दै जाने हो भने त छँदै छैन भने ब्रेक लिनुपर्छ। Break is also most important. हामीले हाम्रो दिमाग बर्नआउट हुनुको कारण के हो? हामीले ब्रेक लिँदैनौँ, यताउति हाम्रो कुनै पनि एउटा काम गर्दै जान्छौँ, ब्रेक लिँदैनौँ, त्यसको लागि हाम्रो दिमाग खराब भइहाल्छ, अरू के हुन्छ, त्यो हुँदैन। सोसियल मिडियालाई बढी कन्ज्युम नगर, सकेसम्म त्यसलाई युटिलाइज गर आफ्नो, कसरी मैले बेटरभन्दा बेटर कन्टेन्ट बनाउन सक्छु, काम गर्न सक्छु त मैले त्यहाँबाट कसरी युटिलाइज गर्न सक्छु कन्टेन्टबाट, बेटरभन्दा बेटर कन्ज्युम गर्न सक्छु रे के, जसरी ठुलो ठुलो मान्छेहरूको कन्टेन्ट कसरी मैले कन्ज्युम गरिरहेको छु त्यहाँबाट ध्यान दिनु पऱ्यो कि। अनि इमोसनली हेल्दी हुनको लागि पनि अब तिमीहरूले इमोसनल कन्ट्रोल सबभन्दा पहिले आफूमाथि इमोसनली कन्ट्रोल हुनु पऱ्यो, because तिमीले डिसाइड गर्नु हो कि तिमीले कुन बेला रिस उठाउनु छ, लाइक कुन बेला मैले रिसाउन सक्छु, कुन बेला मैले रिसाउनु छैन। अनि त्यसपछि पोजिटिभ पिपलहरूसँग आफूलाई सराउन्ड गर, because तिम्रो लाइफ हो, तिमीले डिसिजन गर्ने हो, के गर्ने हो, कतिको सोसियल मिडिया चलाउने हो, के गर्ने हो, त्यो सब each and everything will decided by you only, because this is your life. मैले पनि आफ्नो लाइफमा आफूले डिसाइड गर्छु, न कि अरू मान्छेले डिसाइड गर्न सक्छ। र यस्तो नगर कि अरू मान्छेले तिमीलाई रिस उठाउन सक्छ कि, त्यस्तो नगर, त्यस्तो मान्छेहरूसँग टाढा नै भइहाल्छ, त्यस्तो मान्छेले छोडिदेऊ, बुझ्यौ नि। तिमीले एभरेज मान्छेको कुरा नै नसुन न, आफ्नो काम गर्दै जानु र आफ्नो कामको लागि बेटरभन्दा बेटर तरिकाले अगाडि बढ्दै जानु, ग्रो गर्दै जानु के, प्र्याक्टिस ग्रेटिट्युड, ठिक छ। त्यसपछि आफूलाई सधैँभरि मैले यो भन्छु है त, आफूलाई सधैँभरि जसरी हुनसक्छ नि आफूलाई thanks गर यार, because काम तिमीले गर्छौ र क्रेडिट दिँदैनौ भने त एउटा कसरी काम अर्को काम कसरी गर्न सक्छौ, अगाडिको काम कसरी गर्न सक्छौ, आफूलाई क्रेडिट दिऊ, because काम गर्छौ नि। जसरी हेर बहुतजना छन्।
सेलेक्सन हुन्छ कुनै इक्जामहरूमा अथवा जेमा, भन्छन् कि यार यो कोचिङबाट पढेर भयो त यताउतिबाट भयो होइन, बट त्यो तिम्रो मेहनतले भएको नि त। त्यो कोचिङले त सबजनालाई पढाइरहेछ, बट सबजनाको किन सेलेक्सन भइदिइरहेको छैन? तिम्रो मेहनतले भएको नि त। तिमीले मेहनत गर्यो, तिमीले तिम्रो डेडिकेसनको कारणले भएको छ नि त। तिमीले काम गर्यो, तिमीले सही तरिकाले काम गर्यो, तिमीले सही तरिकाले रिभिजन गर्यो अनि भयो नि त। अनि त्यो आफूलाई thank you एउटा भन्नमा के भइरहेछ त? ग्रेटिट्युड यार, thanks गर आफूलाई, एउटा केही सरप्राइजहरू देऊ, केही इनामहरू देऊ, केही चक्लेटहरू आफूलाई देऊ, केही पार्टी राख के। एउटा कुनै पनि लाइक एक दिन टार्गेट बनायो, त्यो टार्गेटलाई पुरा गरिदिइसकेपछि एउटा चक्लेट हेरेर एउटा कुनै पनि एउटा गिफ्ट राख आफ्नो लागि कि यो गिफ्ट पाउँछौ, यो काम गरिहाल्छौ भनेर यसरी बनाऊ के। त्यसपछि अब आफूलाई कसैसँग कम्पेयर नगर। यो सोसियल मिडियाको जमानामा आएर भन्छौ कि यसको लाइफ कम्पेयर, लाइक यसको लाइफ कतिको बवाल छ। तिमीले स्क्रिप्टिङको लाइफमा के विश्वास गर्दैछौ भाइ? स्क्रिप्टिङको लाइफमा के विश्वास गर्दैछौ? जुन पनि मान्छेसँग बढाइ चढाएर देखाइरहेछ सोसियल मिडियामा, मसँग यो छ, मसँग त्यो छ, मसँग कार छ, मसँग ठुलो घर छ, त्यो स्क्रिप्टिङको दुनियाँमा नजाऊ न, आफ्नो काम गर्दैछौ गर न। सोसियल मिडियाको लाइफ र पर्सनल लाइफ धेरै नै डिफ्रेन्ट हुन्छ। सोसियल मिडियाको जुन लाइफ हुन्छ नि, जहाँ पनि जुन कुरा पनि हेर्छौ नि, अनएडिटेड कहिले पनि हुँदैन, बुझ्यौ नि। त्यहाँ स्क्रिप्टेड हुन्छ, सब कुरा स्क्रिप्टेड हुन्छ, बहुत कम नै हुन्छ जुन अनस्क्रिप्टेड हुन्छ है त। सो त्यो स्क्रिप्टेड भिडियोलाई हेरेर तिमीले डिमोटिभेट भइरहेछौ कि मसँग यो छैन त्यो छैन, छोडिदेऊ न यार, के फरक पर्छ र? आफूले बनाउने हो भने मेहनत गरेर बनाउने हो, आफूले किन कम्पेयर गर्ने, आफूले अरूसँग कम्पेयर कम किन बुझ्ने त? र आफ्नो एउटा बाउन्ड्री सेट गर कि राम्रो बाउन्ड्री, लाइक यति यस्तो खाले फ्रेन्ड मैले बनाउन सक्छु, यस्तो खाले फ्रेन्डसँग मैले बस्न उठ्न सक्छु, त्यस्तो एउटा राम्रो बाउन्ड्री बनाऊ। बुक्स पढ, बहुत राम्रो बुक्स पढ्छौ अनि ठुलो ठुलो मान्छेकोसँग तिमीले सराउन्ड गर्न सक्छौ, इन्भाइरोमेन्ट तिमीले त्यो मान्छेसँग बनाउन सक्छौ। अनि योभन्दा राम्रो अरू के छ, योभन्दा ठुलो कुरा अरू के छ यो त, बुझ्यौ नि। यसरी त हुनसक्छ। हेल्थले नै एउटा हेल्दी बडीले, हेल्दी दिमागले, हेल्दी मुटुले, हेल्दी दिमागले, हेल्दी बडीले हामी हाम्रो लाइफलाई हेल्दी बनाउँछ कि। र हामीले कुनै पनि काम गर्न पनि छोडिदिन सक्छौँ। हेल्दी सबभन्दा पहिले हेल्थ इम्पोर्टेन्ट, हेल्थ हो इम्पोर्टेन्ट, त्यसपछि हाम्रो कुनै काम र त्यसपछि ग्रो हुँदै जानु नि त। हेल्थमाथि काम गर, तिमीले राम्रो देख्न थाल्छौ अनि त्यही बेला तिम्रो विश्वास भइहाल्छ क्या, तिमीले राम्रो गर्न थाल्छौ। हेल्थमाथि काम गर्यो, हेल्थमाथि काम गरिरहेछौ अनि तिमीले राम्रो बन्यो भने त अब राम्रो लगाउनु छ, त्यसपछि राम्रो देख्नु छ, राम्रो लगाउनु छ भने त अब राम्रो काम गर्नु छ, लाइक रेस्पेक्ट चाहियो, ग्रो हुनु छ, यो सब एउटा लुप नै हो, एउटा लुपमा फसिहाल्छौ। अनि यो राम्रो लुप हो, यसलाई अपनाउनु पर्छ। सो आजको लागि यति मैले भन्नु थियो होइन। अहिले क्लास 11 12 अथवा 12मा पढ्दैछौ, यस्तो यस्तो कुरा मात्रै ध्यान नदिऊ। आफ्नो जुन मैले कुरा भने नि, फिजिकली, मेन्टली, इमोसनली तिमीले हेल्दी हुन खोज, because तिम्रो हेल्दी दिमाग, तिम्रो हेल्दी लाइफ, तिम्रो हेल्दी दिमाग, हेल्दी शरीर, हेल्दी मुटु नै तिमीलाई हेल्दी बनाउनु हो, तिम्रो लाइफलाई हेल्दी बनाउनु हो र हेल्दी सब कुछ बनाउनु हो। सो आज मैले यति नै भन्नु थियो तिमीहरूसँग। Bye bye.